हिजो आएर फोन गर्दा चाहिँ पर्खेर कति बसेको, हिजो भेट भएन, अस्तिको भेट भएन भनेको। हिजो थियो, हिजो आएको थियो, भेट भएन, आउँछ।
अहिले ऊ त्यो पर एउटा यस्तो चेक सबै औँला देखाउँदैछ नि, लास्टै सिधा पर हेर्नुहोस् त, एउटा भर्खर केटा छ नि, कपाल आर्मी जस्तो काटेको छ नि, ऊ बस्यो नि मुनि आयो आयो, याद गर्नुभयो? ऊ पनि नाम बिर्सेँ मैले। हेर्नुहोस् सर, त्यो यो पल्लो छेउमा छ नि, त्यो नम्बरमा त्यो भर्खर केटा छ नि, त्यो बोल्दै गर्ने सिधा अगाडि उता पारी पारी सिधा बोल्दैछ बोल्दैछ। ऊ अहिले उता गयो नि, उता गयो। त्यो त पुलिसको के छ नि, पुलिस कि आर्मी के को निकै ठुलो मान्छे नि, याद चाहिँ गर्नुभयो, चिन्नुभयो?
तर उहाँको छोरा त भन्दा अमर भने
अमर त ऊ सेतो सेतो ज्याकेट भइहाल्यो नि। अर्को एउटा भर्खरको एउटा छ नि,
नाम थाहा भएन।
पुलिसको निकै ठुलो मान्छे अहिलेको बालेहरूलाई।
अहिले पनि ए बालालाई
अब अमर त अब रिटायर भयो।
रिटायर्ड आएर पैसा पनि चढाउनु त अहिले पैसा चढाउनु दिएन है।
अहिले पैसा चढाउँदैन नि, पैसा चढाउँदैन, त्यो फुल मात्रै।
हो।
होइन, बालेर बालेर चप्पल लाउनु पर्छ है।
मेछा नाति फोटो होइन, अब सलामी
हेलो हेलो।
यहाँ के गर्नु पर्दैन। श्रद्धाञ्जली, श्रद्धाञ्जली। हंसरानी नेम्बाङ क्रुम्बाङ उमेर 92, याक्थुङ नेम्बाङ समाज हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यति त हो हाम्रो त्यस्तो फुल चढाइहाल्यो। पूर्व जिल्ला सभापति श्री हरिश्चन्द्र नेम्बाङको श्रीमती धर्मपत्नी श्रीमती हंसरानी क्रुम्बाङ नेम्बाङ 92 वर्षमा उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस्, उहाँको देहान्तको यस दुःखद घडीमा उहाँको आत्माको चिर शान्ति प्राप्त गरोस् भनेर हामी समस्त नेम्बाङ समाज, याक्थुङ नेम्बाङ समाज उहाँको आत्माको लागि चिर शान्तिको भगवान्सँग प्रार्थना गर्दछ। र उहाँको छोरा र उहाँले हामीलाई धेरै आशीर्वाद दिनुभएको थियो र उहाँको छोराहरूले हाम्रो संस्थालाई ऐक्यबद्धता र साथ दिइरहनु छ। यसप्रति हामी हार्दिक धन्यवाद र कृतज्ञ व्यक्त गर्दै मृतात्मा हंसरानी नेम्बाङ कुम्बाङप्रति चिर शान्ति आत्मा प्रवेश होस् भनेर प्रार्थना गर्दछौँ। साथै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। याक्थुङ नेम्बाङ समाज नेपाल।
केन्द्रले।
Thank you Nogen.